सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल पाल्पा सडक खण्डमा गई रातभरि परेको अविरल वर्षाका कारण आज बिहानैदेखि बाटो अवरुद्ध भएको छ। सडकको पाल्पाको तिनाउ गाउँपालिका 3 हेड बक्स अर्थात् सिद्धबाबा मन्दिर नजिकै शुक्रबार बिहान 3 बजे पहिरो खसेपछि सडक अवरुद्ध भएको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जानकारी दिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत दोभान हेडवर्क्स नजिकै झरेको पहिरोका कारण सडक फेरि अवरुद्ध भएको र वर्षा निरन्तर परेकोले पहिरो हटाउन कठिनाई भएको दोभानका स्थानीय बासिन्दा विष्णुप्रसाद पाण्डेले बताए। हामीले यो समाचार तयार पार्दासम्म राजमार्ग बन्द भएपछि उत्तर दक्षिण राजमार्गका सबै सवारी साधनहरू ठप्प बनेका छन्। पहिरोले सडक अवरुद्ध भएपछि स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी, अर्घाखाँची तथा जिल्लाकै विभिन्न स्थानबाट बुटवल आवत जावत गर्ने सवारी साधन बाटोमा नै रोकिएका छन्। यसअघि पनि राजमार्गको सो क्षेत्रमा दुई पटकसम्म पहिरो खस्दा 2 दिनसम्म सडक अवरुद्ध भएको थियो। हामीले यो तपाईँहरूलाई रिपोर्ट नेपाल.कमबाट पहिरोले सिद्धार्थ राजमार्ग अवरुद्ध शीर्षकको समाचार वाचन गरेर सुनाएका छौँ। दर्शकबिन, हामी श्रृङ्ग ऋषिको तपोभूमि रेसुङ्गाको काखमा अवस्थित गुल्मीको सदरमुकाम तमघासमा रहेको A1 HD digital स्टुडियोको अफिसियल युट्युब च्यानलबाट तपाईँलाई विभिन्न गाउँदेखि सहरसम्मका रमाइला पञ्चेबाजा, स्टेज प्रोग्राम र विभिन्न सन्देश प्रवाह गतिविधिसँगै विभिन्न जानकारीहरू लिएर उपस्थित हुने गर्छौँ। तपाईँलाई कस्तो लाग्छ हाम्रो युट्युब च्यानल? हामीलाई सुझाव सल्लाह हाम्रो तलको कमेन्ट बक्समा पनि लेखिदिनुहोला र तपाईँलाई मन परेका भिडियोहरू हामीलाई सेयर गरेर सहयोग पनि गरिदिनुहोला। तपाईँको एक लाइक एक सेयरले नै हामीलाई हौसला दिनेछ कि भोलिका दिनहरूमा पनि विभिन्न जानकारीहरू लिएर आउनको लागि। त्यतिन्जेलसम्मको लागि पनि तपाईँहरूकै आफ्नै आवाजको यो साथी सुजन न्यौपाने बिदा माग्छु। नमस्ते।
यतिन्जेल हाम्रो च्यानल हेरिदिनु भएकोमा हृदय धन्यवाद दिन चाहन्छौँ। छिनछिनमा अपडेटको लागि हेर्दै गर्नुहोस् A1 HD digital स्टुडियोको यो च्यानल। यदि तपाईँ यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला।